आर्जुलाई प्रधानमन्त्री बनायो भने कोइराला परिवारलाई अध्यक्ष जिम्मा लगाइदिनु भयो भने सकिने एग्रिमेन्ट सर्वसम्मति। त्यतिखेर गगन थापा चाहिँ माछा माछा भ्याउँदो हुन्छन्। सप्तकोशी बाँधको पनि अहिले हेर्नुहोस् चर्चा के भइरहेछ भने दुई किसिमको प्रोजेक्ट भारतको छ। यहाँ दुईवटा प्रोजेक्ट मान्छेले बुझ्दैनन् क्या। यो त सर्प हो, प्रचण्ड सर्प भइसक्यो अरे यस्तो यो हेर्दा रिपोर्ट भनेर केपी ओली र माधव कुमार नेपाल झगडा गरेका छन् नि, यो भारतको कारणले झगडा गरेका छन्। हेर्नुहोस्, प्रचण्डले भोगेको पीडा चाहिँ असली पीडा भनेको परराष्ट्र मन्त्री भइहाले, योग्यता पुर्याइहाले आर्जु देउवाले।
निर्माणसम्म
फेरि परराष्ट्र मन्त्री भइसकेपछि आर्जु देउवाले गरेको
शेखर कोइराला भारततिर लाग्नुभयो।
नेपालमा महिला पनि प्रधानमन्त्री हुन सक्छ भनेर रविको पार्टीलाई दुई रूपमा विभाजन गरेर हेर्नुपर्छ। अदालत भनेपछि रवि त झसङ्ग झसङ्ग हुन्छन् के, त्यो पक्रिन आँटेको थियो, उत्तर पक्रिन आँटेको, आफै जोगिन उहाँनिर प्रचण्डको शरण परेका छन् रवि, अनि अर्कालाई पक्रिन्छन्। नारायण काजीले मलाई प्रधानमन्त्री भएको दिन देख्दो रहेछ, यो पनि दुश्मन रहेछ मेरो भने उसलाई फिल भयो होला भित्र। केपी ओली अथवा देउबा यताउता हाम्रो जमिनदार भए, तिनीहरूको जमिनदार त त्यहाँ छन् नि फेरि तिनीहरू। भारतले एउटा मात्रै विकल्प लिएर कहिले पनि हिँड्दैन भनेर त मलाई पटक पटक भनेको छु।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सरकार बनेको, समीकरण बनेको हप्ता दिन नबित्दै शेखर कोइराला भारततिर लाग्नुभयो र एउटा सङ्केत उहाँले दिनुभयो कि अब अहिलेका अपेक्षाहरू पुरा गर्न चाहिँ मैले सक्छु भन्ने एक खालको दाबी उहाँले चाहिँ पेश गरेको पनि सुनियो सञ्चार माध्यममा। अब चाहिँ शेखर प्रधानमन्त्री बन्ने खेलोमेलो पो सुरु भयो भन्ने एकातिर काङ्ग्रेस वृत्तमा त्यस्तो खालको चर्चा सुरु भएको छ। अर्कातिर मेटमणिहरू अब देउवा र माधव नेपाल प्रचण्ड मिलेर माधव नेपालको नेतृत्वमा सरकार बन्दैछ भन्ने सार्वजनिक अभिव्यक्ति आएको पनि हामीले सुन्यौँ। यो हप्ता दिन नबित्दै आएका यी समाचारहरू र अभिव्यक्तिहरू अनौठो लाग्दा छैनन् डाक्टर साहब?
त्यो यो त कुरोटीहरूको देश हो। अब शेखर कोइराला कुन धार्मिक मिसनले गएको छन्, अब इन्डिया गए, हुन त पशुपतिनाथको यात्रा सिद्राको व्यापार भन्छन् होइन। डाक्टर शेखर कोइराला इन्डिया त गए, तर डाक्टर शेखर कोइराला इन्डिया जानुभन्दा एक दुई दिन अगाडि यहाँनिर नेपालमा महिला पनि प्रधानमन्त्री हुनसक्छ भनेर भन्नुभएको छ। याद छ कि छैन त्यो सबैलाई?
याद छ, शशाङ्क कोइरालाले भन्नुभयो,
शशाङ्क कोइरालाले भन्नुभयो। अब तपाईँले शेखर कोइराला र शशाङ्क कोइराला के अनि अर्को के अरे हाम्रो गिरिजाबाबुको छोरी सुजाता कोइराला, यी तिनवटा एउटा मिल्ने भन्ने मिसनमा उनीहरू गएको छन्।
सुजाता कोइराला।
अब तर बिचमा
के महिला प्रधानमन्त्री भनेको सुजातालाई प्रधानमन्त्री बनाउने भनेका हुन् त?
त्यो त सुजाता केमा छन् त, केहीमा पनि छन्। कसरी महिला भनेपछि आर्जु देउवालाई भनेको नि, आर्जु देउवालाई ल आर्जुलाई प्रधानमन्त्री बनायो भने कोइराला परिवारलाई अध्यक्ष जिम्मा लगाइदिनु भयो भने सकिने एग्रिमेन्ट सर्वसम्मति।
केहीमा पनि छैनन् भनेपछि त अनि मिल्ने भनेपछि कसरी मिल्यो त? आर्जुलाई प्रधानमन्त्री बनाएर कसरी मिल्छ कोइराला परिवार?
काङ्ग्रेसले सर्वसम्मतिलाई आर्जुलाई प्रधानमन्त्री बनाइदिने, काङ्ग्रेसले
पार्टीको नेतृत्व सभापति कोइराला परिवारबाट हुने।
कोइराला तिम्रो छिनोजना तिनजना बसेर कसलाई भन्छ त्यसलाई दिने ल भनेर एउटा गरिदियो भने सहमति कोइराला परिवार गयो। त्यतिखेर गगन थापा चाहिँ माछा माछा भ्याउँदो हुन्छन् होइन, त्यति मात्रै हो कुरो, अरू त सबै कुरा मिल्छ नि त। त्यही भएर तपाईँले यो अलिकति लेनदेनको कुरा हुन्छ नि, कम्प्रोमाइज गर्ने कुरामा परराष्ट्र मन्त्री भइहाले, योग्यता पुर्याइहाले आर्जु देउवाले। फेरि परराष्ट्र मन्त्री भइसकेपछि आर्जु देउवाले गरेको फर्स्ट कुरा जुन बङ्गलादेशको विद्यार्थीहरू ल्याउने कुरा छ नि, कति सेफ्टी, कुनै विद्यार्थीले मलाई यस्तो भयो भनेर रिस उठ्यो कहीँ कुरा गरेछ, कति खुसी आएर कति खुसी गरेर, किनभने डाइरेक्ट आफूले पनि कुरा गरेर मेलमा हालेर रात दिन खटेर कसरी उडाएर ल्याउनुपर्छ कि गुडाएर ल्याउनुपर्छ कि बोकेर ल्याउनुपर्छ सबै कुरा गरेर नेपाल छिराइ छारे नि त। सबैको आफ्नो आफ्नो परिवारमा पुग्यो कि ढुक्क त भयो कम्तीमा। यो हो क्या गर्नुपर्ने भनेको कुरा। अब विज्ञप्ति निकालिदियो बस्दियो गरेर हुँदैन क्या, यहाँ खट्नुपर्छ, खटेर देखाइन्। त्यो फेरि एउटा कुरा के छ भने उनी युएनमा पहिले काम गरेको अनुभव छ, जसले गर्दाखेरि उनलाई चाहिँ विश्वमा के हुन्छ कसरी गर्नुपर्छ भनेर टेक्निकहरू थाहा छ। अब यो यहाँनिर भूमिगत आन्दोलन गरेको छ, एकैचोटि परराष्ट्र मन्त्री बनायो भने के गर्नु, अनुहारै चिन्दैनन्। उही पहिले पहिले इन्डियन पेपरहरूले के गर्ने, आज तकले नै गरेको थियो क्या, गिरिजा प्रसाद कोइराला भनेर लेखिरहेको हुन्थ्यो, बिपीको फोटो हालेर हुन्थ्यो क्या। अब त थाहा छैन नि त यिनीहरूलाई त। अब त्यस्तै त्यस्तै गडबड हुन्थ्यो क्या परराष्ट्र कुरा गर्दाखेरि भनेको। तर परराष्ट्रमा आर्जु देउबा एकदम ठिक भन्ने कुरा त आयो, तर तपाईँले भने जस्तै मेटमणिले भनेको कुरा प्रयास गरिरहेको छ नि त। हेर्नुहोस्, भारतले एउटा मात्रै विकल्प लिएर कहिले पनि हिँड्दैन भनेर त मलाई पटक पटक भनेको छु। भारतले डाक्टर शेखर कोइरालालाई पनि प्रधानमन्त्री बनाउनु भनेर हिँडिरहेछ, तपाईँले भने जस्तै माधव कुमार नेपाललाई पनि बनाउनु भनेर हिँडिरहेको छ। यही केपी ओलीसँग पनि सम्झौता गरेर यसलाई पनि ठिकठाक गरेर योसँग चाहिँ दुहुनुसँग दुहुनुपर्छ भनेर मैले कोसी आइडियाम यसैबाट पास गराउनु पानी। अरुण तेस्रो त उसैबाट उद्घाटन गराइहाले, थाहा छ तपाईँलाई, के अरे शिलान्यास गराउँदाखेरि मोदी उभा त्यसलाई सब उद्घाटन गर ओलीले।
थाहा छ, पहिला विरोध गरेपछि एमाले नै त्यसलाई उद्घाटन गर्यो, मोदी र ओलीले।
भने सप्तकोशी बाँधको पनि अहिले हेर्नुहोस् चर्चा के भइरहेछ भने दुई किसिमको प्रोजेक्ट भारतको छ। यहाँ दुईवटा प्रोजेक्ट मान्छेले बुझ्दैनन् क्या। एउटा प्रोजेक्ट चाहिँ के छ भनेदेखि तपाईँले कोशी जुन हाई ड्याम छ नि, तपाईँले कोशीको अहिले ब्यारेज, कोशी ब्यारेज भन्छ नि, त्यो ब्यारेजबाट वीरपुरतिर एउटा नहर गएको छ नि, कोशीको नहर हो, त्यो नहरलाई इन्डिया इन्डिया लगेर मेची खोलामा झार्ने त्यो प्लानको लागि पैसा छुट्टै छ उनीहरूले। त्यही नहर त्यही हो, तर इन्डियामा गएर यतातिर फेरि किचकिच धेरै गर्छन्, मुआब्जा खोज्छन् भनेर उसले के हो, नहर छँदैछ त्यहाँसम्म, त्यहाँबाट इन्डिया इन्डिया एकैचोटि छिराउँ, कतै कतै नेपाल पस्यो भने पसोस्, होइन भनेदेखि इन्डिया इन्डिया एकैचोटि मेचीमा झार्ने भन्ने प्लान उनीहरूले बजेटै छुट्याइसके सकियो कुरा हो होइन, त्यो बनाइछाड्छ। किन पानी धेरै भयो भने यो पानीलाई उता सार्ने भन्ने कुरा न हो, पानी सार्ने ठाउँ पनि बनाए एउटा। दोस्रो कोशी हाई ड्याम जुन जहाँ बनाउँछु भनेको छ अहिले, त्यो धरहराभन्दा देउडा अग्लो हुन्छ भनेर त हिमालले लिएको राजेन्द्र दाहालहरू सर सुनाउनुहुन्थ्यो, तर त्यो त्यति अग्लो बनायो भने दुर्घटना ठुलो हुनसक्छ भनेर भनिसकेपछि नेपाल सरकारको यहाँको सचिव गएर त्यतिखेर उता भर्खर गएर है, धेरै पनि भएको छैन, यो एक महिनाभित्रैको कुरा हो तपाईँलाई बताइदिन्छु। सचिव गएर उसले त्यसको हाइट चाहिँ घटाउने भनेर सहमति गरेर आइसक्यो, नगर्ने भनेको छैन कि हाइट घटाउने भन्ने छ, के अरे एउटाको बदलामा बरु दुईवटा बनाउने, दुई ठाउँमा गर्ने, अलिकति हाइट घटाएर गर्ने भन्ने यस्तो विभिन्न किसिमको नक्साहरू विकल्पहरू दिइरहेका छन्। भनेपछि त्यसलाई थाहा छ त प्राकृतिक कुरा भएकोले 2/3बाट संसद पास गर्नुपर्छ, बहुमतले पनि हुँदैन। अनि 2/3बाट पास गर्न अस्ति बिचरा गिरिजा प्रसाद कोइराला भएर त्यो महाकाली सन्धिमा धेरै पैसा खर्च गर्नु पऱ्यो नि यहाँले, थाहा छ नि तपाईँलाई। अब त्यो महाकाली सन्धिमा धेरै सहयोग गर्ने, पोजिटिभ भएर सहयोग गर्ने माधव कुमार नेपाल र केपी ओली दुइटै हुन्। तर अहिले माधव कुमार नेपालसँग त 10 भोट मात्रै छ। भोट धेरै भएको व्यक्ति को छ संसदमा भन्दाखेरि त केपी ओली छन्। केपी ओलीसँग मित्रता नवीकरण गरेर भारतले महाकाली पनि तपाईँले गरिदिनु भयो, कोशी पनि तपाईँ मार्फत नै होस्, सबैभन्दा सुदूरपश्चिम पनि तपाईँले गर्नुभयो, सबैभन्दा सुदूर पूर्वतिर रहेको कोशी अथवा मेचीमा जोड्ने कुरादेखि सबै यो कुराहरू यो दुईटामा झाकझुक पारेर तपाईँले गरिदिनु भयो भने तपाईँ पनि बैतरणी तर्नुभयो। अहिले किन कम्पिटिसन छ नि, तपाईँले सन्दीप लामिछाने भन्ने जुन क्रिकेटर छ नि, यति बल हान्यो, यति भयो, यति के अरे क्याच गऱ्यो भनेर त्यो छ नि, उसको बल के लियो भने विकेट लियो भनेर आइरहेछ नि। अब फेसबुकमा तपाईँले हेर्नुभयो भने 4 पटक प्रधानमन्त्री भइसक्यो नि, थाहा छ नि केपी ओली कतिपल्ट भयो भने दुई बल आएर 4 पटक भए, उहाँ 5 पटक भएको छ भने एकपटक अझै दोहोऱ्याएर हुन पायो भने त बराबर हुन्छ। किन 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री मात्रै भनेर हामी कराइरहने? केपी ओली पनि मिराकल गरे, किडनी फेरेर मिराकल त भयो भयो, पटक पटक प्रधानमन्त्री हुने त बढी यी मान्छे पो रहेछ नि त। हामी बिना सित्तीमा सबभन्दा बढी प्रधानमन्त्री हुने शेरबहादुर देउवा भनिरहेको छौँ चिना हेरेर, उसको चिना त राम्रो हेरेकै रहन्छन् मान्छेले भन्ने खालको किसिमको कम्पिटिसन गरिरहेछन्। अब यो कम्पिटिसनमा के हुन्छ भने जनतासँग भोट तान्नको लागि कहिलेकाहीँ राष्ट्रियताको कुरा गर्नुपर्छ।
होइन, त्यो बुझियो डाक्टर साहब, ओलीको राष्ट्रियता छर्लङ्गै छ। ओलीले हिजो के गरे, आज के गर्छन्, भोलि के गर्छन् भन्ने सम्मको कुरा पनि क्लियर छ। उनी यहाँ बसिरह्यो भने के के गर्छन् भन्ने खालको कुरा धेरै मान्छेहरूले उनका विगत, वर्तमान र भविष्यलाई हेरेर विश्लेषण गरिरहेछन्। विषयहरू धेरै आइराखेका छन्, एमालेको आफ्नै पङ्क्तिबाट पनि धेरै कुराहरू आइराखेका छन्। ओली प्रवृत्ति आफैमा के हो भन्ने कुरा पनि धेरै कुराहरू बाहिर आइराखेका छन्। प्रचण्डको शैली र उनको भूमिका अब के हुन्छ भन्ने पनि धेरैलाई पूर्वानुमान छ। त्यो नभएको होइन, डाक्टर साहबले पनि विगत लामो समयदेखि यी चिरफारहरू विश्लेषणहरू गर्नुभएको छ। तर यो धेरैवटा विकल्प बोकेर हिँडेको छ भारत भनेर तपाईँले जुन भन्नुभयो, यो धेरैवटा विकल्प बोक्दा बोक्दै भारत आफै बुमऱ्याङमा पर्ने त होइन।
होइन, तपाईँले सुन्नुभयो भने 7 साल, सुन्न, 7 सालदेखि
अब शेखर ल्याइदिएर कोइराला परिवारमा काङ्ग्रेसको सभापति बनाइदिएर भारत अगाडि जान्छ कि केपी ओलीलाई अगाडि बढाएर भारत यो समीकरण अगाडि बढाउँछ त भन्ने जिज्ञासा पनि आयो नि त। अब अहिले विकल्प हेर्दा
सुन्नुहोस्, म एउटा कुरा बताइदिन्छु, भारतसँग शेरबहादुर देउवाभन्दा बढी राम्रो रिलेसन बनाइसकेको व्यक्तित्व आरजु देउवा हुन्। आरजु देउवालाई किन काङ्ग्रेससँग बढी भरोसा छ भारतलाई, अरू पार्टी वामपन्थी भन्छन्, उता चाहिँ मिसिन जान्छन्, हाम्रो केमिस्ट्री मिल्छ भन्छन्, घरिघरि उता पनि चाइनासँग पनि गएर कुरा गर्छन्, रुससँग पनि कुरा गर्छन् भनेर बरु काङ्ग्रेस भयो भने चाहिँ प्योर डेमोक्रेट भएकोले यसमा चाहिँ हामी अमेरिकाले पनि यसलाई पनि पत्याउँछ, हामी पनि यसलाई पत्याइदियो भने यसलाई मलजल गरेर अगाडि बढाउनु पर्छ भने यसभित्र फाटो भएकै कारणले, अन्तर्घात बढी भएको कारणले यो पार्टीले बहुमत ल्याउन नसकेको भन्ने कुरा भारतलाई प्रष्ट थाहा छ, अमेरिकालाई प्रष्ट। यो अन्तर्घातलाई जिरोमा लानको लागि आर्जुलाई प्रधानमन्त्री बनाउने, कोइराला परिवारबाट पार्टी अध्यक्ष बनाउने रणनीतिमा भारत गइदियो भने अथवा अमेरिका गइदियो भने काङ्ग्रेस त दुईटै पक्ष विन विन पोजिसन हुन्छ नि त। मैले काङ्ग्रेसको भित्रको हेर्दाखेरि
अन्तर्घातको पोजिसन कम हुन्छ
हो अन्तर्घातको पोजिसन कम हुन्छ। अब यस त्यति गरिदिइसकेपछि अनि फेरि काङ्ग्रेसले विकल्पहरू खोज्ला, त्यस पछाडि तपाईँले शेखर कोइराला, अहिले पनि तपाईँले धारा 76को 5 अन्तर्गतको अवस्थामा गयो भने तपाईँ तयार भएर बसिराख्नुहोस् है भनेर शेखर कोइराला एक्सर्साइज गराइरहेछ। शेखर कोइरालाको सङ्गठन यति दह्रो छ कि राज संस्था आउने स्थिति, भारतले यदि राज संस्था ल्याउनु पर्ने भयो भने पनि, कुनै कालखण्डले केही गरेर राज संस्था ल्याउनु पर्ने स्थिति भयो भने पनि देशभरिको सङ्गठन भएको शेखर कोइराला प्रधानमन्त्री बन्नु लगाएर भए पनि ल्याउन सक्छ है। फेरि तपाईँ हेर्नुहोस्
भनेपछि अब तबेलामा घोडा फेरिन्छ, छिटै छिटै फेरिन्छ।
हो, होइन छिटो फेर्दैन, अहिले त फेर्दैन, को सप्तकोशीको पासै भएको छैन अनि पहिले पास हुनु पऱ्यो नि त।
कहिले फेरिन्छ त बताउनुहोस् त।
एमसिसी पास भयो
पास गराउने जति चाहिँ ओलीबाटै गराएर अनि मात्रै यो परिवर्तन हुन्छ।
हो, त्यो जसले बढी राष्ट्रवादी कुरा गर्छन् त्यसबाट गराउँछन् क्या उनीहरूले, इगो लिन्छन् क्या। तपाईँलाई थाहा छ नि, माले फुटायो नि के अरे उसले, वामदेवले महाकाली सन्धिको विरोध गरेर माले बनायो, तर त्यही वामदेव मार्फत नै एउटा फेरि यो अर्को नदीको सन्धि गराएको छ क्या उसले। लोकनाथ चन्द्र प्रधानमन्त्री भएको बेलामा अनि उनी उप प्रधानमन्त्री के थिए त्यतिखेर चाहिँ उसकै मार्फतबाट ओली के अरे ओलीलाई के अरे वामदेवलाई पनि त्यहाँ राखेर तपाईँ एग्रिमेन्ट पेपर हेर्नु, मलाई एकजनाले देखाउँदै थियो, म कहिले हाँस, मैले किन हेर देख्नु, यसले चाहिँ के भने यहाँनिर यसलाई चाहिँ ठिक लगाउनको लागि त्यसलाई ल्याएर राष्ट्रवादी दुइटै थिए, लोकनाथ चन्द्र पनि राष्ट्रवादी भन्थे, दुवैलाई ल्याएर साइन गराएर तिमीहरूको देशमा कोही राष्ट्रवादी छैन भाइ, हामी मार्फत राष्ट्रवादी, हामी कसै कसैलाई चाहिँ यिनीहरूको भोट कम। तपाईँले एउटा कुरो बताइदिन्छु क्या, म पहिले गाउँमा हुँदा म भन्थेँ नि, पहिले पञ्चायतको कुरा तपाईँलाई सुनाइदिन्छु, एउटा अञ्चलाधीशले र सिडिओले चाह्यो भने कसैलाई ठुलो नेता बनाइदिन सक्थ्यो क्या। ग्रासरुटमा केही छैन जनपद, त्यसलाई के गर्छ भने ए त तिमीलाई नेता बनाउने हो, तिमी यसो सानो जुलुस जुलुस निक्ल त भन्ने, अनि जुलुस निक्ल्यो भने झ्याप्प त्यसलाई पक्रिने, ल थुनिदिने, अनि मिडियाबाजी गरिदिने भनेपछि अनि गु आएपछि त फुलमाला चढाउने मान्छे नेता भइहाल्यो नि। एकपल्ट जेल परेपछि त एक दिन जेलमा बस्यो भने 1000 भोट बढ्छ, 2 दिन बस्यो भने 2000 भोट बढ्छ, हल्ला हुँदै जान्छ। अनि त्यो गाउँको नेता त्यो भयो, तर कसले बनायो त भने त्यही अञ्चलाधीशले, त्यही सिडिओले नेता बनाइदियो। हुँदा हुँदै त्यही गाविस अध्यक्षको हेर्नुहोस् है, त्यही नेता भए। अहिले कतिजना संसदमा छन् नि मान्छेहरू, तपाईँले हेर्नुभयो भने पहिले प्रहरीको लागि, सेनाको लागि अथवा कुनै विदेशी संस्थाको लागि यसो चियापान खानेर गफ गर्ने थलो भएका मान्छेहरू अहिले नेता भएको छन्, हेर्नुहोस्
त्यस्तै त देखियो।
होइन भन्नु त
पुष्पलालको दिल्लीमा इन्डियामा सुराकी गर्नेहरू यहाँ आएर पुष्पलाल दिवस मनाइरहेका छन् नि त अहिले।
हो। तपाईँलाई एउटा कुरा सुनाइदिन्छु, सुन्नु, पुष्पलालको कुरा तपाईँलाई मैले के भनेको थिएँ भने नि, पुष्पलाललाई त्यो एकजना गुरुङजी हुन्छ नि जो महेन्द्र पाला मन्त्री, उहाँले मलाई 8:30 बजे राजाले बोलाउनु भएको थियो, अनि म चाहिँ छिटो गरेर आधा घन्टा अगाडि गएछु भने त पुष्पलाल पो राजाबाट निक्लिँदै थिएँ देखेँ, म त दङ्ग परेँ भने उसले होइन।
बिपीको पनि त्यस्तै छ।
त त्यो कुरा मैले एकजना सरलाई सुनाउनु थिएँ, के कुरा आयो भनेदेखि नि, पुष्पलालसँगै एकजना बस्ने मान्छेलाई इन्डिया बसेको थियो नि जहाँ पुष्पलाल होइन बनारसमा, अनि त्यसरी त्यहाँ के भयो भने एकजना मान्छे गयो अरे, तपाईँसँग बोर्डरमा भेट्छु म, आउनु न बोर्डरमा भन्यो अरे क्या त्यसले। अनि त्यो साथीसँग सुकित लिनु पऱ्यो नि त अध्यक्षसँग, अनि मलाई त्यो एउटा साथीले बोलाइरहेको छ त्यहाँनिर बोर्डर एरियामा जाउँ कि नजाउँ भन्दाखेरि उसले अनि अलिक होसियार भएर जाऊ, पुलिसले पक्रिन सक्छ भन्यो त्यसलाई होइन। त्यो मान्छेले इन्टरभ्यू दिएको छ क्या फेरि हेर्नुहोस् है। अनि त्यो आयो अरे विश्वास गरेर चट्ट गाडीमा हाल्यो अरे, अनि त्यहाँ गाडीमा वीरगन्जतिर खाइड कतातिर गाडीमा हालेर गफ गर्दै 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 ल्याएर कहाँ लग्यो कहाँ लग्यो भने कुनै अब ठाउँमा लग्यो होला, एकैचोटि दरबारभित्र छिरायो अरे क्या त्यो गाडीबाट, एकैचोटि दरबारभित्रै छिरायो अरे। तपाईँलाई चाहिँ महेन्द्र राजाले भेट्छु भनेको थियो, त्यही भएर ल्याएको भनेर भन्नु अरे क्या, त्यो त दङ्ग पऱ्यो अरे। राजाले अलिकति डरायो नि त, पक्रिन्छ कि क्या भनेर। अनि राजाले उसलाई के भनेर, तिमी किन धाप पारे क्या, तिमी किन डराउँछौ, तिमी र हामी उही त हो नि, अनि तिम्रो नेता तिमी सँगै बस्छौ अरे वहाँनिर, तिमीलाई पनि भेट्न बोलाउन भनेर, केही गर्दैन तिमीलाई भनेर भन्यो अरे, दङ्ग पऱ्यो अरे। यो कामले गर्दाखेरि तिमीहरूले पनि राम्रो काम गरिरहेछौ, हामी मिल्नुपर्छ भनेर तिम्रो नेतालाई पनि बोलाऊ, म भेट्छु भन्यो भनेर कि किन नडराउ, अनि तिम्रो यहाँ बस्ने ठाउँ छ कि छैन, नत्र होटलमा बस्ने भए यिनीहरूले व्यवस्था गरिदिन्छन्, अनि जानु पर्दा के व्यवस्था गर्नुपर्छ गएर खबर लिएर जाऊ भनेर भनेर के। अनि आफ्नो को छ अरे भने तिमी बस्नु, ल त्यो तिमी बस्ने भए तिमीलाई फेरि कसैले केही गर्दैन, आफ्नो बस्छ, तिमी त्यो जाऊ, तर त्यहाँ गएर उसलाई खबर चाहिँ गर है भनेर राजाले जाऊ भनेर खर्च पानी पनि लिएर जानु है उनीहरूसँग भनेर भनेर भनिदिएपछि त भल्ल परेहरू त क्या यो हामी यत्रो राजाको विरोध गरेर कराएर बाहिर बसिरहेको छु, राजाले त डाइरेक्ट भेट्न ल्यायो भनेर।
त्यसपछि थाहा छ उसले उसलाई चाहिँ निकालिदियो अरे। फेरि त्यो मान्छे गएर सुनायो नि त यसो यसो, अनि यो त शङ्कास्पद मान्छे तपाईँ भने त्यसलाई पार्टीबाट निकालेर त्यसलाई हेर्नुहोस् है, उसले चाहिँ फेरि तर आफूले उसलाई चाहिँ पार्टीबाट निकाले, फेरि आफू चाहिँ भेट्न आयो फेरि हेर्नु, यस्ता खालका मान्छे नेता भएपछि अनि त्यसलाई हामीले ठुलो नेता मानेर श्रद्धाञ्जली दिने, यस्तो गर्ने, यी सब नाटक हेर्नुहोस्। मैले त्यही भएर भनेको महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्टहरूको र ओरिजिनल कम्युनिस्ट फरक छन्। सत्तामा पुग्ने सबै कम्युनिस्टहरू कि वीरेन्द्रीय कम्युनिस्ट थिए कि ज्ञानेन्द्रीय कम्युनिस्ट छन् कि महेन्द्रीय कम्युनिस्ट छन्, मात्रै सत्तामा पुगेका छन्। यी बाहेक बाहिर फाल्टु आफ्नै मनले कम्युनिस्ट भएकाहरू सत्तामा अहिलेसम्म पुगेका छैनन्, यो कुरा बुझ्नुहोस्। सरकारमा पुगेका छैनन्, यो कुरा बुझ्नुहोस्। यस्तो भइसकेपछि हामीले दहीचुडा कुरा गरेर हुन्छ उनीहरूले भन्दैन नि त। अब यो सबै तपाईँले हेर्नुभयो भने मलाई के भन्छन् मान्छेहरूले भनेदेखि अब के हुन्छ त भनेर भन्छन्। अब के हुन्छ भन्ने कुरा थोरै हामीलाई थाहा हुन्छ, त्यो त कसलाई थाहा हुन्छ भने युरोपियन युनियनलाई अलिकति सुइक्क थाहा हुन्छ, अमेरिकालाई थाहा हुन्छ, भारतलाई थाहा हुन्छ, चिनलाई थाहा हुन्छ, रुसलाई पनि अलिअलि थाहा हुन थालेको छ होइन। यो पाँचवटा विङ्स हाम्रो जमिनदार चाहिँ प्रचण्ड अथवा तपाईँले हेर्नुभयो भने केपी ओली अथवा देउबा यताउता हाम्रो जमिनदार भए, तिनीहरूको जमिनदार त त्यहाँ छन् नि फेरि तिनीहरू यहाँ एमएस के अरे विभिन्न मन्त्रालय बनाएर विभिन्न आइएनजी मार्फत विभिन्न कुटनीतिक नियमहरू बनाएर उनीहरू बसिरहेछन् नि त। उनीहरूले एक एक हिसाब किताब राखेर बसेका छन्। त्यसैले भनेको एउटा मात्रै विकल्प होइन। अहिले तपाईँले भन्नुभयो नि केपी ओलीलाई पनि सुधारेर डेन्टिङ रेट्रोफिटिङ गरेर भारतले चलाउने हो कि भन्दैछ। हेर्नुहोस् एउटा, हेर्नुहोस् है, एउटा विकल्प त्यही छँदैछ,
एउटा विकल्प यही केपी ओलीलाई नै अघि बढाउने र आफ्नो मतलब सिद्ध गर्ने।
सिद्ध गर्ने भन्ने छ।
दोस्रो, काङ्ग्रेसमा कोइराला परिवारलाई सभापति बनाउने, आर्जूलाई प्रधानमन्त्री बनाउने र अर्को उपलब्धि लिने।
अर्को प्रधानमन्त्री बनाउने भयो, ल अर्को लिने भयो। अर्को माधव कुमार नेपाललाई दुई ठाउँमा हारेकोलाई त मैले प्रधानमन्त्री बनाएँ, 10 ठाउँमा जितेर मलाई त बनाउनु भन्नु घुर्की गरेर गरेको उतातिर। किन कम्युनिस्टलाई फुटाइराख्नको लागि माधव कुमार नेपाललाई बेला बेला अवसर दिइरहनुपर्छ भन्ने हो क्या। तपाईँले अहिले केपी ओली र माधव कुमार नेपाल झगडा गरेका छन् नि, यो भारतको कारणले झगडा गरेका छन् हेर्नुहोस्। किनभने तिम्रो दुईजना झगडा गरिगएको भने चाहिँ कि घिउ कहाँ पोखिन्छ भागमा भन्ने हो क्या भारतलाई। ओलीतिर गए पनि रिसाएर ओलीतिर गए पनि मेरैमा आयो, माधव कुमार नेपालतिर गए पनि मेरैमा आयो भन्ने छ क्या उसलाई, भारतलाई होइन। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। एक दिन झलनाथ खनाल पार्टीको अध्यक्ष उठ्दाखेरि माधव कुमार नेपाल र केपी ओली मिलेको थियो, याद छ कि छैन तपाईँहरूलाई?
याद छ।
अनि यिनीहरू जानी दुश्मन। पहिले हामी के भन्छौँ, एमालेभित्र माधव गुट र केपी ओली गुट छ भनिरहन्थ्यौँ हामीहरू। तर झलनाथ गुट तयार भएपछि हतपत के भयो भने दुइटा मिले। कसले मिलन लाग्यो भने ए मिल भनेपछि त्यहाँ गोर्खेलोर दिएको इन्डियाले मिले। अब तिमीहरू झगडा गरेर बसिरहेको कि नि मान्छेको स्वभाव हुन्छ नि ग्रासरुटको मान्छेहरू त, यता यो यसले मलाई काम गर्दैन कहाँ जान्छ, त्यही माधव कुमार नेपाल जान्छ। जुन घाटमा दुईवटा घाट, दुइटै घाट कसको हो त फेरि मियो, उहीँ चाहिँ भारत छ। अनि दुईवटा घाट यहाँ झगडा गरेर यसरी नाटक गरेर बसिरहेका छन्। अनि कोही माधव नेपालतिर जान्छन्, कोही उता जान्छ। बिचरा मेटमनलाई यो कुरा थाहा छैन। अनि केपी ओलीको विरोध गरेर यतातिर जान खोजिरहेका छन्।
अहिले प्रचण्डले भोगेको पीडा चाहिँ के हो त? यो प्रचण्ड पनि त भारतका त ज्वाइँ नै हुन् विगतदेखि वर्तमानसम्म।
प्रचण्डले भोगेको हो, प्रचण्डले भोगेको पीडा चाहिँ असली पीडा भनेको बीआरआई कन्सेप्टलाई नारायण काजी श्रेष्ठ मार्फत दबाब दिएर चाहिँ चिनले पास गराउन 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 आँटेको थियो। उसको एउटै गल्ती के भयो भनेदेखि नि उसको आफ्नै भित्रै भेदिया छन् क्या। आफ्नै भेदियाले उनको इन्फर्मेसन के दियो भनेदेखि उसले चाइनिजहरूसँग गएको जेन्टलम्यान एग्रिमेन्ट जुन छ, मलाई पहिले टिआरसी विधेयक पास गरेर दिनुहोस्, त्यसमा यी सबैलाई छोडेर म तपाईँतिर आउँछु, तपाईँकै सेना ल्याएर भए पनि म यहाँनिर अधिनायकवाद चलाएर भए पनि म कार्यकारी राष्ट्रपति चाहिँ हुन्छु भन्ने एङ्गलबाट सपना सोचे भनेर मनोविज्ञहरूले थाहा पाउँछ नि त। मैले थाहा पाएँ झन् त अमेरिका त्यत्तिकै दही जमाएर हातमा दही जमाएर बसेको छैन। ए यो टिआरसी विधेयक पास गरेपछि यसले बीआरआई ल्याउने रहेछ भनेर फेरि अलिअलि फाइफुइ दिए क्या उसले, त्यो परराष्ट्र मन्त्री छन् नि नारायण काजी श्रेष्ठ, फाइफुइ दिइसकेपछि के गर्यो भनेदेखि यो कुरा थाहा पाए। हेर्नुहोस्, थाहा पाइसकेपछि के गर्यो भनेदेखि भारतले भन्दा पनि अमेरिकाले ए तिमी धेरै यसलाई दुध हालेर सर्पलाई कहिले पनि दुध खुवाएर जति पनि हुँदैन काम कहिले काहीँ डस्छ सर्पले, यो त सर्प हो, प्रचण्ड सर्प भइसक्यो अरे यस्तो यो हेर्दा रिपोर्ट भनेर उनीहरूको खुफियामा सुनाइसकेपछि होइन, उसको खुफियाले के गर्यो भने तपाईँले हेर्नुभयो भने त्यो राजनीतिमा तपाईँले ल अब तपाईँले टिआरसी विधेयक पास भयो, अब यो बीआरआई हुन्छ के हेरेको लु हेर्नुहोस् रिपोर्ट भनेर देखाइदिएपछि भारत पनि झसङ्ग भयो भनेर अब अमेरिकाको खुफिया र भारतको खुफिया मिलेर त्यसो भए अब यसलाई तल आउनुपर्छ भनेपछि अब अमेरिकाले कसलाई भन्यो, भारतको जुन लाइन थियो त्यसले फेरि केपी ओलीलाई भन्यो, दुइटै गरेर टक्क राति भेटे।
त्यही भएर जसले मह काट्छ उसले हात चाट्छ भने जस्तो आर्जुले त्यसमा इनिसिएटिभ लिन्, किन आर्जुसँगको अमेरिकासँग रिलेसन राम्रै छ, भारतसँग पनि पछिल्लो रिलेसन राम्रो बनाएका थिएन, दुवैतिर आएपछि सिग्नल पाएपछि उनी गइन्। तपाईँहरू भेट्नु मात्रै होइन, उसले मानिहाल्छन् भनेपछि गयो भेट्नलाई, मानिहाले, सक्यो। अब मान्छे यहाँ के भन्छन् भन्दै अनेक आरोप लाउँछन् क्या, यहाँ यस्तो पक्रिन आँटेको थियो, उत्तर पक्रिन आँटेको, आफै जोगिन वहाँनिर प्रचण्डको शरण परेका छन् रवि, अनि अर्कालाई पक्रिन्छन्। ऊ त आफू जोगिनलाई के गर्ने मात्रै छ, प्रोपगन्डा मात्रै छ। हेर्नुहोस् त, कोर ग्रुप त साह्रै खराब रहेछ नि त।
अब अहिलेको यो पीडा तपाईँले भनिहाल्नुभयो, प्रचण्डको पीडा बिआरआईको व्यथा हो भन्ने तपाईँले भनिहाल्नुभयो,
अब प्रचण्डलाई, तर प्रचण्डलाई रिस उठेको होला क्या उसमा चाहिँ, यही नारायण काजी र मलाई प्रधानमन्त्री भएको दिन देख्दो रहेछ, यो पनि दुश्मन रहेछ मेरो भने उसलाई फिल भयो होला भित्र। अब त्यो जनमोर्चा फुटाएर लाने हो कि फुटाएर गयो भने फेरि आफू कहाँ के भएर बस्ने? अब यो चाहिँ दोधारमा छन् अहिले तिनीहरू। कुनै पनि बेला जनमोर्चावालाहरूले चाहिँ
ठिक छ, यो प्रचण्डको बिराम पनि तपाईँले भन्नुभयो। अब आन्दोलन गर्छु, पलाटी कस्नु परे पनि कस्छु, वाइसेल बिउताउनु परे पनि बिउताउँछु भन्ने कोणमा प्रचण्ड आइपुगे भन्छन्, अहिले चर्चा त्यस्तो छ। प्रचण्डको अबको अवस्था, राजनीतिक भूमिका, गन्तव्य चाहिँ कस्तो देख्दै हुनुहुन्छ डाक्टर साहब?
होइन, राजनीतिमा मेहनत गऱ्यो भने जनताहरू, नेपाली जनता के छ भने नि भावुक छन् क्या, माफी माग्यो भने सहयोग गरिहाल्छन्, फेरि धेरै हुन्छ प्रसाद छन् क्या। यहाँ सैद्धान्तिक आधारभन्दा पनि 10 पटक तपाईँले खटेर को भेट्न गयो त्यसलाई भोट दिन्छन् क्या मान्छेले। यो सिद्धान्तमा मान्छ, यसो होइन, सिद्धान्त मतलब छैन। माओवादीले 5,000 मारेको भए पनि, त्यो 5,000 मारेको जिम्मा लिएको भए पनि उसले चाहिँ मिठो कुरा गर्ने कार्यकर्ताहरू भेट्यो भने गाउँघरमा भोट दिन्छन्। त्यहाँ के छ भनेदेखि नि काङ्ग्रेसको कार्यकर्ता सुकिलो मुकिलो छन्, गरिब मान्छे काङ्ग्रेस भयो भने नि कसरी गरिब काङ्ग्रेस भयो भनेर भन्छन्। त्यही काङ्ग्रेसको धनी मान्छेहरूले गरिब मान्छेहरूलाई हेपेर त्यहाँनिर अगाडि बढाइदिँदैन। हेर्नुहोस् त्यहाँनिर त्यो छ क्या एउटा सञ्जाल, तर पुरो संस्कार शैली छ नि त।
एउटा पुरानो शैली।
तर एमालेको खटाइ फेरि राम्रो छ हेर्नुहोस्, एमालेभन्दा बढी खटाइ थियो 64 सालतिर माओवादीको, त्यही भएर माओवादी राम्रो ल्यायो। तर पछिबाट उसले बुझ्यो, उसले यस्तो पकड राखेको छ। अस्ति त्यो इलाममा उसको छोराले किन जित्यो एमालेको भन्दाखेरि उनीहरूको सङ्गठन नै ठुलो हाबी हो क्या। गाउँ गाउँको जुन सङ्गठन थियो, को बिग्रिन आँट्यो, को कता जान आँट्यो, कसको आधा मन यता गइसक्यो, सब डिग्री पत्ता लगाएर रिपोर्ट ल्याएर कसलाई के हो साम दाम दण्ड अवसर दिने हो कि पैसा दिने हो कि होइन, अनि उसलाई के गर्ने हो कि भन्ने हामीले के भन्छ व्यवस्थापनको एउटा पार्ट हुन्छ क्या। व्यवस्थापन तपाईँले जब व्यवस्थापन पढ्नुहुन्छ नि, कसरी व्यवस्थापन गर्ने लिडरले भन्दाखेरि को छट्किन आँटेको छ त्यसलाई हतपत मेन एउटा कुनै अप्सनमा ल्याएर, कोही पद छैन सल्लाहकारमा ल्याएर राखिदिएर, अथवा एउटा कुनै राम्रो काम गरेको मेहनत गरेको भनेर एउटा सिल बनाएर दिएर यसो 1 लाख 2 लाखको चेक पुरस्कार थमाइदियो भने 2-3 महिना त अझै फेरि आउँछ नि, ए मलाई सम्मान गरे है भन्ने हुन्छ क्या। अनि त्यसो गरेर ल्याउने चलनहरू पनि हुन्छ क्या। तपाईँ ठुल्ठुलो संस्थाहरूमा हेर्नुभयो भने को भड्किन आँटेको छ त्यसलाई कसरी ल्याउने, त्यसको के खुबी छ, त्यसलाई के भयो भने खुसी हुन्छ, त्यो खुसी बनाइदिने काम गरेर पनि ल्याउने कामहरू हुन्छ नि। त्यो काम केपी ओलीले गरेका छन्। हेर्नुहोस् त, एउटा हातको समस्या भएको मान्छेले कम्प्युटरमा आफूले राखेको थियो अरे, पछि आएर खोइ त्यो भनेर खोज्दा छैन भन्दाखेरि प्रचण्डले हटाइदिइसकेको थियो भनेर अनि उसले फेरि ल्याएर त्यहीँ राखे भन्ने कुरा आएको छ नि त। अहिले कति भाइरल भएको छ त, भावना हो नि त। एउटा भावनाले सम्पूर्ण अपाङ्गता भएको मानिसहरूप्रति उसले विश्वास जिते, त्यो त एउटा राम्रो छ नि, पहल छ नि त। अब यो सबै कुरा हेर्दा के रहेछ भने यस्ता कुरा गर्नमा केपी ओली माहिर छन्। काङ्ग्रेसको मान्छे भए 5 लियर 6 लेयरमा गएर बल्ल बल्ल कुरा हुन्थ्यो, उनले हटलाइनमा डाइरेक्ट कुरा गरिरहेछन् केपी ओलीले। तर काङ्ग्रेसमा त्यो हुँदैन। एउटा हुन्छ म तपाईँलाई त्यहाँ सम्पर्क गराउँछु भन्छ, उसले उहाँ लान्छ, उसले 10-15 मिनट घुमाउँछ, मैले यो गरेको भन्छ, ऊ गर्छ, अनि माथि पुगुन्जेलसम्ममा त्यो मान्छे विवेकतिर छोडेर हिँडिसकेको हुन्छ। डाइरेक्ट भेट्ने चलनहरूको एकदम कम छ, लियरको लियर राखेका छन्। अब तर सङ्गठनमा यस्तो गर्नु हुँदैन भन्ने हो नि त। त्यसैले काङ्ग्रेस त के भने समुद्र हो, को आउँछ को जान्छ मतलब छैन। ए काङ्ग्रेसलाई भोट दियो भने बाजेदेखि दिएर म काङ्ग्रेस हो, मेरो हजुरबा पनि काङ्ग्रेस थियो भनेर भन्दैछन्। एकजना नुवाकोटको एकजना मान्छेले मैले बसमा भेटाएँ, अनि तपाईँको उमेर कति भयो भन्दाखेरि 21 वर्ष भन्यो। मैले त्यो भोट हाल्नुभयो होला, कसलाई भोट दिनु भन्दा के भन्छ थाहा छ उसले, के गर्नु सर, हाम्रो गाउँमा त विकल्पै छैन, हजुरबाउले पनि त्यही उसलाई हालेको छन् नि अर्जुन नरसिंह केसी, हजुरबाउले पनि त्यसलाई हालेको, हजुरबाउ उसको मान्छे भन्थे, बाउले पनि त्यसैलाई हाले, म नाति हो मलाई पनि त्यसैलाई हाल्नुपर्ने बाध्यता छ, विकल्पै छैन त्यहाँनिर भन्छ क्या उसले। भनेपछि 3 खलकले एउटैलाई भोट हालिरहेछन्, पटक पटक, कहिले हार्छन् कहिले जित्छ भिन्नै कुरा हो, पटक पटक त्यसैलाई भोट हालिरहेछन्। यो के त भन्दाखेरि त्यो उनीहरूको अन्धभक्त हो। विकल्प के, अर्को के आउन सक्दैन, किन नेपालीहरूले अब जति विकल्प खोजे पनि जुन जोगी आए पनि काने चिरेको भन्ने भइसकेको छ। त्यहाँ गएर आखिर रविले पनि त्यही देखायो फेरि। अब मान्छे निराश भएन नि त। रविको जुन रवैया देखियो, रविको फेरि कोर ग्रुपको टिम, कोर टिम र अरू फेरि फरक छन् त्यहाँहरू। रविको पार्टीलाई दुई रूपमा विभाजन गरेर हेर्नुपर्छ। रविका जुन सहकारी ग्रुपको कोर टिम छ, त्यो टिम अलिक बदमासी बढी भयो त्यसबाट भनिन्छ, तिनीहरू उनीहरू आफै पीडित छन्। उपसभामुख आफै त्यहीबाट पीडित भइन्, कसले ल्याएर साइन गराइदियो, के गर्यो, उसले पैसा कति लिएको पनि थाहा छैन, के गरे, पछि लाटालुट्टो गरेर अहिले पैसा फिर्ता गरेर मिलायो, मिलाउनु चाहिँ। तर उपसभामुख आफैले पैसा लिएको चाहिँ होइन, पैसा लिने गरी साइन गराएको पनि उसलाई पैसा।
लिने त कोर टिम हो भन्ने कुरा आइसक्यो त, कोर टिमले लिएको पैसा हो भन्ने आइसक्यो।
त्यही त मैले पनि पहिले त्यही भन्थेँ, ठ्याक्कै मिल्यो नि त, कोर टिमले लिएको हो। त्यो कोर टिम चाहिँ कति बदमास रहेछ हेर्नु त भन्दाखेरि तपाईँ अमेरिका लानु पाइनँ भनेर त्यो कोर टिमले नि त त्यो चिठी आउट गरेको। फेरि तपाईँलाई धेरै उपसभामुखको चिठी साइन गरेर पैसा ल्याउनु न भनेर न फोटो खिच्न लगाएर त फोटो दिएर अमेरिकाको एम्बेसीमा दर्ता पनि गराएको छैन।
दर्तै छैन भने त चिठी नक्कली हो भन्ने पनि देखा पऱ्यो, नक्कली हो कि भन्ने।
त्यही त होइन, चिठी नक्कली त भएन, उनीहरूले साइन गराएर देखाएर पैसा तान्न खोजेको रहेछ के, देखाएर पैसा तान्न खोजेको। यति लिच्चड काम कसैले गर्छ जिन्दगीमा? लास्टमा के त होइन, बेलायत लगाउन सकिन्छ, अर्को ठाउँमा लगाउन सकिन्छ, अर्को ठाउँमा विकल्प दिएर झुलाइरह।
अब बिचरा सभामुख बदनाम भइन् बेकार, उपसभामुखको बदनाम भयो।
उपसभामुख काम बदनाम गरिदियो बिचरा।
अब डाक्टर साहब, यो यतातिर यस्तो छ रासोपाको पिर, अब यो रासोपाको गन्तव्य चाहिँ कस्तो देख्नुहुन्छ त? यसको राजनीतिक भविष्य, वैकल्पिक शक्ति भन्ने कुरा चाहिँ अब समाप्त भयो भन्ने कोणबाट व्याख्या विश्लेषण पनि भइरहेछ। फेरि उनी अझै व्यङ्ग्यात्मक कुरा पनि रवि बेला बेला गरि नै राखेका छन्। शेरबहादुर देउवालाई बधाई दिइसके सामाजिक सञ्जालमा, आगामी प्रधानमन्त्रीका लागि एकदम शुभकामना, अग्रिम बधाई छ भन्दैछन् उनी।
त्यो व्यङ्ग्यात्मक गरेको उकुस मुकुस भयो, के गरौँ के गरौँ भनेर प्रधानमन्त्रीले सुन्नुहोस् तपाईँले एउटा के राष्ट्र उसले के गर्यो भने नि, उसलाई त तपाईँको त्यो विश्लेषणको बारेमा भन्नु, उसले यदि त्यो लेख्यो, मैले हेरेको छैन है, शेरबहादुर देउवालाई बधाई दिएको भए उनी के भन्छ नि, अगुल्टोकोले झोसेको कुनै के बिजुली देख्दा तर्सिन्छ होइन, बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, अब मैले नआउँछ नभने फेरि मसँग तुलना गर भन्लान् भनेर।
यस्ता खालका अब रासोपाको गन्तव्य के देख्नुहुन्छ?
त्यस्तै अदालत भनेपछि रवि त झसङ्ग झसङ्ग हुन्छन् के। अनि अदालतले यो मुद्दा जुन छ नि अहिलेको सरकार बनेको मुद्दा 1000 व्यक्तिको थियो, उसले संवैधानिक इजलासमा पठाइदिएछ छ नि त। संवैधानिक इजलास भनेको 4-5 जनाको न्यायाधीशको टिम हुन्छ। त्यसलाई म बताइदिन्छु है, त्यसले कलम घुमाएर यो धारा 76 को 2 प्रयोग गर्न नपाइने भएकोले राष्ट्रपतिलाई धारा 76 को 3 मा लाग्ने भएकोले धारा 76 को 3 अनुसार सबैभन्दा ठुलो दलको संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश परमादेश जारी गरिदियो भने आश्चर्य मान्नु पर्दैन भने उसले सोचिरहेको छ क्या। त्यो सोचेर उसले चाहिँ ल बधाई छ भनेको शेरबहादुर देउवालाई भनेको। तर अदालतभित्र त्यति पकड
भनेपछि शेरबहादुरसँग उनले आत्मसमर्पण गरेको अग्रिम
होइन, त्यो त आत्मसमर्पण गऱ्यो भने त्यति भनिदिइरह्यो भने पछि त्यहाँ गएर मलाई पनि फेरि गृहमन्त्री दिइहाल्छन् कि भन्न खोज्यो होला।
होइन, तपाईँलाई हाम्रो समर्थन छ, मलाई चाहिँ जोगाइदिनु भन्न खोजेको हो कि?
हो त्यही त हो नि, तपाईँलाई सम्झ लास्टमा त्यही त हो नि त, त्यो भनेको त्यही त, मलाई पनि त्यहाँ चाहियो।
त्यही त हो नि आत्मसमर्पण भनेको।
अब यता त दिएन दिएन, किनभने तपाईँले हेर्नुभयो भने प्रचण्डसँग गएर गलत गरिस् भने त्यहाँ आइसक्यो होला। तिमीहरू प्रचण्डसँग गएर गलत गर्यौ भन्ने कुरो अमेरिकाले पनि गाली गर्यो होला, भारतले पनि गाली गर्यो होला, हेर्नुहोस् होइन।
अब देउवासँगै जान्छौँ भन्न खोजेको हो त्यो बधाई चाहिँ त्यस्तो हो।
देउवासँग भयो भने जान्छु, हो त्यस्तो भएर दिन खोजेको हेर्नुहोस्। अब तर तपाईँले एउटा कुरा के देखिन्छ भने नि, इख देउवाले राख्दैनन् हेर्नुहोस्, इख राख्ने भनेको केपी ओली हुन्, बुझ्नुभयो नि तपाईँले। देउवाले इख राख्दैनन् तर केपी ओलीले इख राख्दैनन्। केपी ओलीको विरुद्धमा कोर ग्रुपमा केही न केही कुरा भएको थियो, जुन कुरा त्यही कोर ग्रुपको मान्छे जो केपी ओलीका छन् त्यहाँ छ नि, त्यहाँ 21 जना मध्ये 12 जना त एमालेबाट आएको मान्छेहरू छ नि त। त्यो कोर ग्रुपले कोर ग्रुपभित्रको कुराहरू सबै थाहा पाइसक्यो, मेरो विरुद्ध पनि यसले षड्यन्त्र के गर्दैछ, यो त दोधारे पो रहेछ त, मैले यसलाई पाल्ला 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 यहाँसम्म पुऱ्याएँ, पटक पटक गृहमन्त्री दिनाउने मै हो, अनि यो त के भन्नु थाल्यो, के भन्नु थाल्यो भनेपछि यसलाई चाहिँ सरकारबाट किक आउट गरिदिएपछि त सरकार पनि नबोलाउने कुरा गर्दैछ, अथवा त्यसको पार्टी फुटाइदिन आँट्यो।
यो त गिरिबन्धु भयो भन्न थालो भनेपछि
तपाईँलाई भन्छु फेरि, पार्टी फुटाइदिन आँट्यो भन्ने कुरा जब प्रचण्डले रविलाई भने तपाईँको पार्टी फुटाउँदैछन्, माधव कुमार नेपाललाई भने तपाईँको पार्टी फुटाउँदैछन् केपीबाले, दुइटाले भनिसकेपछि किनभने दुइटै हतपत के भने पार्टी नफुटाउनको लागि प्रचण्डसँग टाँसिए। तर म तपाईँलाई बताइदिउँ, यदि संसद के अरे सर्वोच्चले अब कहिले फैसला थाहा छैन, उनीहरूले फैसला गर्लान्, त्यो भनक मात्रै आयो भने केपी ओलीले कसैलाई पनि दयामाया गरेर तपाईँलाई प्रधानमन्त्री बनाउँछु भने दयामाया गरेर बनाएको होइन अस्ति पनि प्रचण्डलाई। त्यो विभिन्न सूत्रहरू छ हेर्नुहोस् है। त्यसरी केपी ओलीले के गर्न सक्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीलाई फुटाएर आफू सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छन्। यो दौडमा पनि उनी लागेका छन्। यो चाहिँ बुझेर हेर्नुहोस्।
यो अहिलेको ओलीको मौनता यतातिर केन्द्रित हो।
हो, यता पनि छ। हो, भित्र तपाईँले हेर्नु, हिजो अस्ति भर्खर माधव कुमार नेपालले भन्ने हाम्रो पार्टीबाट के खेलेको भनेर
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको परिस्थिति तयार भएको छ, तपाईँले भनिहाल्नुभयो भारत 3-4वटा विकल्पसँग अगाडि आएको छ, सँगसँगै अब चीनका विकल्पहरू त्यस्तै होलान्, अमेरिकाका विकल्पहरू त्यस्तै होलान्। अब हिजो एमसिसी पास गरेन भने सुइकाइदिन्छौँ भनेर धम्की आएपछि बाध्य भइयो भन्नुहुन्थ्यो माओवादीका नेता साथीहरू। अब भोलि एसपीपी सम्झौताको कुरा पनि आउला। यस्ता खालका थुप्रै खालका टकरावहरू नेपालको राजनीतिमा अब अगाडि बढेको देखिन्छ। यस्तो बेला केपी ओलीले सत्ताको साँचो हातमा लिनुभएको छ, शेरबहादुर देउवाले सघाइराख्नु भएको छ। यो साँचो समाउने र हात थमाउने कुरा को गन्तव्य कति लामो देख्नुहुन्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। यो त के छ भने तपाईँले 2+1 को रणनीति अन्तर्गत चिनले पनि केही गर्नु पर्यो भने मुख्य कुरा भारतलाई सोध्छु भनेर सिलिन्डर गरिसकेको छ। 2+1 बनाएर उसले
अब अहिले चीन भारत फेरि एकदम नजिक आइरहेछन् भन्ने पनि चर्चा छ।
त्यही भएर त 2+1 को रणनीतिलाई उसले लागू गर्न खोज्दैछ। त्यही 2+1 को वर्ल्ड मोडल नै भारतले के गर्यो भन्दाखेरि कि भारत र अमेरिकाको बिचमा भएकै हो। कुनै कुनै कुरा अमेरिकाले गर्ने भारतसँग सोधेर मात्रै यहाँ गर्थे। अहिले अलि केही कुरा फरक गर्न थाले मात्रै हो, तर भारतसँग त्यसले गर्दा भारत के छ भने भारतलाई अमेरिकाले पनि सोध्छ, रुसले पनि सोध्छ, चिनले पनि सोध्छ। त्यसैले भारत अल इन अल भएको छ क्या अहिले चाहिँ। डाक्टर शेखर कोइराला तपाईँ गयो भन्नु हो नि त, अब सबै कुरा भारतले प्रपञ्च मिलाइदिने भएकोले पनि बढी भारतसँग आश्रित हुनुपर्ने। नेपालको त तपाईँले हेर्नुभयो भने पुरानो कहानी मैले धेरै पटक भनिसकेको छु, त्यो अलिक बढी सूक्ष्म जसले कसैले गरेको छ भने त्यो भारतले गरेको छ। भारतसँग पाखाजोरी खोजेर चिनले पनि केही गर्न सक्दैन, अमेरिकाले पनि केही गर्न सक्दैन। त्यसैले भारत नै नेपालको लागि दाहिना हो भन्नु कुरो बुझ्नुपर्छ। अब भारतले पत्याउने मान्छे त जो पनि छन्, प्रचण्डलाई त प्रचण्ड जस्तो खुङ्खार जनयुद्ध गर्ने मान्छेलाई हतियार दिएको, ज्वाइँ जस्तो पालेको भनिसकेपछि अनि माओवादलाई त उसले सहयोग गर्यो, खावाद भनेर चिनिएका मान्छेहरूलाई पनि उसले सहयोग गर्यो। माधव कुमार नेपाल म उत्तर कोरियाको मैले र अमेरिकाको वार्ता मैले गराएको भनेर भन्छन्, त्यसलाई त उसले सहयोग गरेर पटक पटक बनाइरहेछ भनेदेखि त्यतिकै पनि बीपी कोइराला पनि बनाए, गिर्जालाई बनाए, अरूकालाई बनाए, अर्कालाई बनाए, सबै देखाइ किन जसलाई पनि कसैले बनाएको छ भने त्यो कि राज परिवारबाट बनाएको छ कि भारतको आशीर्वादमा बनाएको छ। अहिलेसम्म प्रधानमन्त्री हेर्दाखेरि पहिलेको तपाईँले हेर्नुभयो भने भनेपछि यो त के हो त भन्दाखेरि
अब यो आशीर्वाद कसमा बढी निर्भर हुन्छ, कसले बढी आशीर्वाद पाउँछ त्यहीसम्म गन्तव्य हो भन्ने कुरा हो डाक्टर साहब।
हो त्यही हो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।